गाइस सबैको यो हाम्रो इँटाको वालहरू चाहिँ सबै स्टडी गर्दैछ, कुन बोन्ड हो के हो सबै नाप्दैछ। बस्नेहरू हाम्रो लोड बियरिङ स्ट्रक्चर छ होइन, यहाँ कुनै पिल्लरहरू युज भएको छैन, सबै वालले लोड बियर गर्छ, त्यही भएर लोड बियरिङ स्ट्रक्चर भनिरहेको छ। त्यो कुरा उहाँले भनेको सुनौ।
अनि कहाँ भुइँमा अनि त्यत्रो चाहिँ त्यो लम्बा गरेर राखेको स्ट्रक्चर सार्नु भनेको त तिम्रो जाने यताको उखालेर
लिन्टेल यो सायद त्यो लिन्टेल, यो सिल, ऊ त्यो माथिको लिन्टेल, यो सिल भन्छ होइन। स्ल्याबको लागि तयार गरेको रहेछ। यो झ्यालहरू राखेको छ। यो भनेको हाम्रो स्काफोल्डिङ होइन, स्काफोल्डिङ। हेलो गाइस, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो यस साइड भिजिटको भ्लगमा, युट्युबर पवन च्यानलमा। है यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ मैले फेरि अर्को पनि साइड भिजिटको मात्र एउटा छोटो भिडियो बनाउने छु, जहाँ तपाईँहरूले साइड भिजिटको बारेमा थाहा पाउनुहुनेछ। हामी सबै साथीहरू आएको छौँ होइन यहाँनिर। न यो साइड भिजिटको लागि अर्कै भ्लग हो। यसो साइड भिजिट भन्दा नि साइडको बारेमा के छ कुरा बुझौँ। हजुर बुझिनँ यार, छोड्दै। यहाँभित्र चाहिँ टिचरले केही कुरा भन्दै हुनुहुन्छ होइन। यो भनेको हाम्रो लोड बियरिङ स्ट्रक्चर छ होइन, यहाँ कुनै पिल्लरहरू युज भएको छैन, सबै वालले लोड बियर गर्छ, त्यही भएर लोड बियरिङ स्ट्रक्चर भनिरहेको छ। त्यो कुरा टिचरले भन्दै हुनुहुन्छ। यहाँ हल्का प्लास्टरिङ, उतापट्टि प्लास्टरिङ देखिँदैछ। एकछिनमा टिचरहरूबाट चाहिँ के के भन्नुहुन्छ सबै कुरा यो पार्टमा चाहिँ राख्नेछु। अनि सबै यो हाम्रो फ्रेन्ड्सहरूको हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो अर्को भिडियो छ, त्यसमा गएर हेर्न। गाइस सबैको यो हाम्रो इँटाको वालहरू चाहिँ सबै स्टडी गर्दैछ, कुन बोन्ड हो के हो सबै नाप्दैछ। बस्नेहरू त्यत्तिकै पछाडि बसिरहेछ। टिचर्सहरू चाहिँ यता अगाडि जाने भयो होइन। के छ
दोस्त कोही लड्छ कि भनेर एक्सपेक्ट गरेको थियो, तर कोही पनि लडेन है।
हो यार, ठ्याक्कै त्यही सोचेको थियो। अब मै लडेर बनाउनु पर्ने भयो। आज घर जाने बालै भएन, लुगा फोहोर भए पनि।
दोस्त यहाँ हेर न, पौडी बाम रहेछ पानी।
हो यार, माछा पाल्ने ठाउँ मन लाग्यो भने पौडी खेल्ने, तर यहाँ जाडोमा के खेल्नु होइन। लगायत यहाँ चाहिँ टिचरले केही नलेज दिँदै हुनुहुन्छ होइन। यहाँ सुन्नु एकछिन,
तल हुन्छ हौ।
यहाँनिर कुरा सुन हामी, उहाँले भनेको सुनौ।
अनि कहाँ भुइँमा अनि त्यत्रो चाहिँ त्यो लम्बा गरेर राखेको स्ट्रक्चर सार्नु भनेको त तिम्रो जाने यताको उखालेर
एकजना सरले चाहिँ भन्नुभएको कुरा सुन्ने नै भयो होला होइन। अब यहाँ अर्कोजना टिचर पनि हुन्छ, म उहाँलाई खोज्दै जाँदैछु। एकदम साइडको कुरा मात्र देखाउँछु। यो भनेको लिन्टेल, यो साइड त्यो लिन्टेल, यो सिल, ऊ त्यो माथिको लिन्टेल, यो सिल भन्छ होइन। यहाँ प्लास्टरिङ चाहिँ यस्तै यस्तै छ। यहाँ पेन्टिङ गरेको छैन, प्लास्टरिङ गरेको छ। अब पेन्टिङको काम पछि हुन्छ। साथीहरूको गफको काम यता चलिरहेको छ। उहाँहरूलाई म टिचर खोज्दैछु एकछिन। अर्को सरको नै यसो छोटो भिडियो देखाउने छ उहाँले भन्नुभएको पनि। गाइस अहिले म फिल्ड भिजिटको क्रममा अब उताको घर छोडेर, अब बिल्डिङ छोडेर म यता आउँदैछु। यो पनि त्यस्तै फ्रेम लोड बियरिङ स्ट्रक्चर नै हो। यहाँनिर आरसिसी स्ल्याबको लागि तयार गरेको रहेछ। यो झ्यालहरू राखेको छ। यताभित्र के हो यो सायद केही रुम होला, यो के को लागि बनेको मैले बुझिनँ। यहाँनिर चाहिँ कङ्क्रिटिङका लागि तयार गरेको ठाउँ चाहिँ यो भयो होइन गाइज। कङ्क्रिटिङका लागि तयार यहाँ छ। त्यो सायद टोयलेट बाथरुम होला यहाँनिर। ऊ त्यहाँनिर सानो देखिँदैछ त्यो वायरिङका लागि फिटिङ यहाँनिर छ, यो वायरिङ गरेको। अनि प्लम्बिङ सिस्टम भन्नुपर्दा यो हाम्रो प्लम्बिङ हो। यसको लागि माथि स्ल्याब प्रोभाइड गर्ने बाँकी छ। यता पछाडि फाउन्डेसनको तयारी जस्तो लाग्यो मलाई। फाउन्डेसनको लागि बनेको हुन्छ नि जो अर्थन एक्जाभेसन भन्नुहुन्छ त्यो भयो। त्यसमा चाहिँ फाउन्डेसनमा ब्रिक वर्क फाउन्डेसन लगाउँछ, ब्रिक वर्क फाउन्डेसनको काम भइरहेको रहेछ त्यहाँनिर। उतापट्टि हजुर स्टोरका लागि बनेको जस यो चाहिँ फाउन्डेसन त्यो जग भन्छ नि, जग होइन यो भन्नु नेपाली पनि मैले बुझेँ, जग भन्छ। त्यहाँ जगको काम हुँदै रहेछ। यहाँनिर हाम्रो वायरिङको लागि एकदम ठुलो देखिरहेको छ। यो भनेको हाम्रो स्काफोल्डिङ होइन, स्काफोल्डिङ यो। अरू के छ यहाँनिर देखाउनु पर्ने त्यस्तो डिटेल कुरा मैले तल फाउन्डेसनदेखि माथि छतसम्म देखाइसकेँ। ट्रस पनि मैले अघि भइसक्यो, ट्रस परेको बिल्डिङमा थियो। साथीहरूसँग भिडियो फिल्ड भिजिट गरिरहेको छौँ। यो हामी अर्को बिल्डिङमा आएको होइन। यता अलिक जान्न चाहनेहरू टिचरसँग सोधिरहेको छ होइन। ए सर छाता खोल न, मैले ओढ्नै भ्याएको छुइनँ के, म बिच्ची छु क्या केटा। हो यार, एकजना असिस्टेन्ट चाहिँ एकदम चाहिरहेको छ। असिस्टेन्ट बिए हेर न। हजुर हजुर, नै यार मास्क खोल्न सक्दिनँ म, खोल्न सक्दिनँ यार, त्यो अलिक लेडिज छ क्या, त्यही भएर नखोलेको। अगाडि हाम्रो भिजिट भइरहेको छ। सिक्ने मान्छे सिकिरहेको छ, सुन्ने मान्छे सुनिरहेको छ, भिडियो बनाउने भिडियो बनाइरहेको छ। सरहरू उता हुनुहुन्छ, त्यहाँ कुरा हुँदैछ। म के भन्दै हुनुहुन्छ थाहा भएन। म अब लगभग एकछिनमा फर्किने होला, फेरि भिडियो बनाउने नै छु। मैले सबै सायद टेक्निकल कुराहरू देखाइसकेँ होइन। यो एकदमै छोटो भिडियो बनाएको छु, यसको लामो सबै डिटेल हेर्न चाहनुहुन्छ भने म लिङ्क पिन कमेन्टमा राख्नेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मेरो फुल भ्लग छ। यो चाहिँ मैले यहाँहरूलाई यो स्ट्रक्चर कस्तो हुन्छ भनेर देखाउनलाई एकदम छोटो भिडियो बनाएको छु। यहाँसम्म हेरिदिनु भयो, thank you. च्यानललाई सब्सक्राइब लाइक सबै गर्नुहोला र अब अर्को भिडियो पक्कै पनि हेर्नुहुन्छ भन्ने आश छ। Thank you.